नमस्ते। सर्वप्रथम त म तपाईँहरू सबै समक्ष लोसार गुरुङ जातिहरूको नयाँ वर्षको शुभकामनाको साथ अङ्ग्रेजी नयाँ वर्ष 2020 को सबैमा शुभकामना भन्न चाहन्छु। त्यस्तै गरी अब यो साल नेपालमा भिजिट नेपाल 2020 को ठुलो पर्व चाहिँ पर्यटन भित्राउने, विभिन्न नेपालको विभिन्न प्रदेशमा विभिन्न तरिकाले भित्राउने कार्य भोलिदेखि सुरु हुनेछ। र आज चाहिँ भेडेटारमा प्रत्येक वर्ष हुने फुड फेस्टिभल यसपालि ठ्याक्कै पर्यटन वर्ष 2020 को साइडमा परेको छ र नयाँ वर्ष अहिले फोकस गरेर पार्ने फुड फेस्टिभल योपालि 2020सँगै जोडिएको हुनाले योपालि म पनि त्यो पर्व फेस्टिभलमा जाँदैछु। अहिले चाहिँ निकै रमाइलो हुन्छ भन्ने लागेको छ। त्यस्तै आज मुख्यमन्त्री शेरधन राईज्यूबाट उद्घाटन समारोह, उद्घाटन कार्यक्रम सुरु भइसकेको छ र हामी चाहिँ जाँदैछौँ। र त्यहाँ फोटो एक्जिबिसन पनि राखेको छ। मलाई उत्साहको विषय एउटा फोटो एक्जिबिसनले गर्दाखेरि मलाई त्यहाँ तानिरहेछ। फेस्टिभल त इयरली नै भइरहेको छ र फोटो फेस्टिभल, फोटो प्रदर्शन पनि मुख्यमन्त्रीबाटै सुरु गरी मुख्यमन्त्रीबाट उद्घाटन भएको मैले थाहा पाएको छु यहाँ फेसबुकहरू मार्फत। त्यस्तै अहिले चाहिँ मसँग छ मेरो भाइ विवेक तामाङ भाइ।
हामी 2020को फर्स्ट आन्तरिक टुरिस्ट।
आन्तरिक टुरिस्ट हामी मनाउन गइरहेछौँ भेडेटारमा। त्यस्तै मेरो मिसेस यहाँ पछाडि गाडीमा आराम गरिरहेछ। अहिले हामी उकालो जाँदैछौँ भेडेटारतर्फ र हामी त्यहाँ पुगेर पक्कै पनि राम्रो राम्रो भ्यूको साथै नयाँ कुराहरू देख्नेछौँ भन्ने विश्वास लिएका छौँ। यहाँ निकै आन्तरिक पर्यटकहरू भित्रिँदै क्रम जारी छ, यहाँ बाहिर फोटो खिच्दैछ पछाडि। र तपाईँहरूलाई म भेडेटार फुड फेस्टिभल कस्तो भइरहेछ त्यहाँ लाँदैछु। ओके, त्यहाँ पुगेर हेरौँ। हामी अहिले भेडेटार आइसकेको छौँ। पार्किङ अलिक बिजी भएकोले बजार एरियामा हामी अलिक पर पार्किङ गरेर अब बजारतर्फ पुरस्कार वितरण सम्मान कार्यक्रम भइरहेछ त्यहाँ चाहिँ। अब त्यतातिर लाग्दैछौँ। अनि
पारीको हावा ऊ आमा ऊ हेर्नु कुम्भकर्ण
देखेँ। ओ के देख्यौ?
ओभर देखिन्छ कुम्भकर्ण
अत्ताली कुम्भकर्ण हिमाल। आज हिमाल पनि देखिन्छ जस्तो छ। आज हामीले हो, आज हामीले हिमाल पनि हेर्न पाउँछ जस्तो छ।
दामी देखिरहेछ कुम्भकर्ण हो।
भएको छ कि भेडेटार र आफैमा पनि प्रकृतिले घाम ताप्नका लागि र त्यतिखेर स्थानीय स्तरमा जनप्रतिनिधि विहीन हुँदाखेरि बाट हामी सुरुवात गरेको, यो संस्थाले सुरुवात गरेको यो फेस्टिभललाई यहाँसम्म आउँदाखेरि हामी अत्यन्तै एउटा पाएका थियौँ र पनि हामीले यहाँको सहभागी अहिलेसम्म हामीले विभिन्न समयमा भेडेटारलाई ताजगी बनाउने कुराहरूमा सदैव होटल एसोसिएसन भेडेटारले लागि परेको म यहाँलाई अवगत गराउन चाहन्छु।
ल यहाँ मेरो छोरा पनि भेट भयो। ल हेलो, मेरो साथी पारस।
नेपाल सरकारले घोषणा गरेको भिजिट 2020लाई सफलता बनाउनको लागि पनि यो एउटा भेडेटार महोत्सवले, भेडेटार फुड फेस्टिभल एउटा कोसे ढुङ्गा साबित हुनेछ र यो दुई पैसा कमाउनु मात्र होइन, यो ठाउँको विकासको लागि माननीय त्यसै गरी मुख्यमन्त्रीज्यूले भनिसक्नु भएको छ, यहाँको समग्र पूर्वाधार विकासको लागि अहोरात्र तपाईँहरूले चाहिँ खट्नुहुनेछ। सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई जोड्ने र स्थानीय निजी क्षेत्र र स्थानीय सरकारलाई जोड्ने एउटा पुलको माध्यम यो फेस्टिभल बनेको छ। साथ हामी गर्ने म बाचा गर्न चाहन्छु।
ओके, हामी चोकको कार्यक्रमदेखि एकछिन पर यहाँ फोटो प्रदर्शन भएको स्थानमा आइरहेको छु।
र यो आठौँ भेडेटार फुड फेस्टिभललाई हामीले विशेष गरी यस पटकदेखि
एकदम उत्साहको, मेरो लागि एकदम उत्साह भएको ठाउँ यही, स्पेसली यही हेर्न म भेडेटार फेस्टिभल आएको।
हामीले भेडेटारमा आउने।
2 लाख बजेट प्राप्त भएको थियो पर्यटन प्रवर्धनको लागि
कस्तो भइरहेछ भाइ?
एकदम के भन्नु अब यहाँ चाहिँ फोटो पुरा हेर्नु आउनु पर्ने रहेछ।
र त्यो होटल एसोसिएसनले सम्झौता गरेर हामीले गएको आर्थिक हामीले सम्झौता गरेर
अनि यहाँ सनम तामाङ के कस्तो अब आज कस्तो कति भिजिटरहरू आइरहेछ त यहाँ?
भिजिटर एकदम राम्रो पनि भइरहेछ, दुई चारवटा बिक्री पनि भयो होइन। जस फोटोको कारण यहाँ यस्तो ठाउँ रहेछ भनेर जानकारीमूलक, पर्यटन प्रवर्धनमूलक एकदमै राम्रो फोटो प्रदर्शनी भयो। यहाँ भएको स्टलहरूमध्ये एउटा आकर्षकको बिन्दु चाहिँ यो एउटा स्टल भयो, साह्रै राम्रो भइरहेछ।
अनि पारस के छ, कस्तो लागिरहेछ?
धेरै राम्रो कुरा गरेको छ यसले चाहिँ। अब यो नयाँ वर्ष यो 2020लाई चाहिँ धेरै यसले प्रमोट गरिरहेछ र अपेक्षा गरेको जत्तिकै अब पर्यटकहरू भित्रिने धेरै आश लागेको छ।
ल आयोजक भाइहरू कस्तो भइरहेछ त कार्यक्रम?
अन्य स्टलहरूभन्दा अलिकति भिन्न हामीले गरेको छौँ यो फोटो प्रदर्शनी र धेरै नै महानुभावहरूले मन पराइरहनु भएको छ। हाम्रो आज उद्घाटन पनि प्रदेश नम्बर 1 को माननीय मुख्यमन्त्री शेरधन राईज्यूबाट भएको थियो र उहाँले पनि तत्कालै यहाँ रहेको फोटोमध्ये एउटा तिनजुरे मिल्केको चाहिँ गुराँसको फोटो मन पराएर यो फोटो चाहिँ मलाई आवश्यक पर्यो भनेर हामीले यो प्रदर्शनी पश्चात उहाँको कार्यकक्षमा लगेर यो फोटो पनि प्रदान गर्ने कार्यक्रम भइसकेको छ र मुख्यमन्त्री शेरधन राईज्यूबाट हस्ताक्षर भएर चाहिँ आज हामीले फोटो प्रदर्शनी यो आठौँ भेडेटार फुड फेस्टिभलको यो फोटो प्रदर्शनी नेपाल फोटो पत्रकार महासङ्घको आयोजना सुनसरीको आयोजनामा चाहिँ सुरु गरेका छौँ हामीले र एकदमै राम्रो प्रतिक्रिया पाइरहेछौँ।
Okay, thank you.
पक्कै पनि त्यो सम्भव हुन सक्छ भन्ने मलाई लाग्छ।
भाइ हाम्रो सेल्फी, ए भाइ खिच त, हाम्रो सेल्फी खिच्दै गरेको हो।
धेरै कुरा गर्न चाहन्न।
ओहो दाजु नमस्ते। यहाँ
पर्यटन प्रवर्धनको लागि भेडेटार फुड फेस्टिभलले चाहिँ एउटा धेरै मद्दत पुऱ्याउँछ, टेवा पुऱ्याउँछ। आन्तरिक र बाह्य पर्यटकहरूको लागि चाहिँ रमणीय स्थल भेडेटार यो चाहिँ पूर्वकै एउटा रमणीय स्थल हो। यहाँ चाहिँ आगन्तुकहरू आएर चाहिँ एकदमै 3 दिनसम्म चाहिँ रमाइलो गरेर चाहिँ बिताउन जान्छ।
जानुहोस्, ल धन्यवाद दाजु। त्यस्तै यहाँ हामी हाम्रो मित्र विकास चामलिङ पनि भेटिरहेछौँ। यहाँको मुख्य हात मिलाइदिइहालौँ।
नमस्ते, हात मिलाउँदैछौँ।
अनि कस्तो भइरहेछ त कार्यक्रम?
राम्रो भइरहेछ, एकदमै उत्साह मिलेको छ। हामीले जुन प्रदेश 1 पर्यटन प्रवर्धनलाई जुन सहकार्य गरेछौँ, त्यो सहकार्य गर्न पाउँदा खुसी छौँ र सहकार्य सफलतापूर्वक अगाडि बढिरहेछ, त्यसले गर्दाखेरि खुसी।
यस सोचेको जतिभन्दा राम्रो कि सोचेको जतिकै भइरहेछ?
सोचेको भन्दा राम्रो भएको छ होइन। यसलाई मुख्यमन्त्रीज्यूले पनि विशेष रूपमा लिएर उहाँले पहिलो चाहिँ यो भेडेटार उत्सवमा अवलोकनै हाम्रो यो फोटो प्रदर्शनीको अवलोकन गरेर उहाँले सुरुवात गर्नुभयो। उहाँले हामीलाई ऊर्जा पनि मिलाएको छ। जुन अवलोकनकर्ताहरू आउनु भएको छ उहाँहरूले पनि एकदमै रुचाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ उत्सवभरिकै आकर्षण चाहिँ यो सायद पहिलोचोटि भएर पनि होला आकर्षणको केन्द्रबिन्दु नआउनेहरू।
धेरै राम्रो कुरा। ल हुन्छ, thank you. यहाँ बरा भेडेटार मल्टी पर्पोज कम्पनी नयाँ खुलेको अहिले हालसालै। ए बोजूको स्टल पनि यहाँ रहेछ। यहाँ हाम्रो पुरानो बोजू हुनुहुन्छ। बोजू रमाइलो हुँदैछ यहाँ मेला योपालि महोत्सव?
रमाइलो रमाइलो हो। मान्छे चाहिँ झ्याउ झ्याउ, किन्ने चाहिँ छैन।
ए हो, व्यापार चाहिँ भएको छैन बोजू? व्यापार चाहिँ भएको छैन, बिस्तारै हुन्छ नि, आज पहिलो दिन हो। हजुर, यो रोटी कालो भयो कि कालो बनेको?
कालो कालो रोटी मैले दिएको नाम, तर फापरको रोटी हो यो।
ए हो, ए फापर,
फापरको कोदोको।
ए ए रोटीहरूको पुरा भेराइटी पो रहेछ त्यहाँ त।
ए कोदोको हो यो कालो रोटी।
ल आनन्द भाइ पार्दै,
ल पर्यो,
ल पार्यो, झन्डै पर्यो। ए ल छोराले पार्यो, ल बधाई छ।
ल बधाई छ छोराको।
आमामा हो, ल बधाई छ।
अगाडि यहाँ क्यामेरामा देखाइदियो।
जितेको
खतरा हान्दो रहेछ त,
जितेर दियो।
सबै खाली गराइदिन्छ कि भाइले त।
अघि पनि पार।
चिसो बढ्नु थाल्यो नि त।
भिडियो।
ए भिडियो।
ल हाम्रो नरेन भाइ पनि आइरहेछ। भाइ पनि एकदम दटफट बिहानदेखि हिजो कहिलेदेखि भइरहेछ।
संयोजक उहाँ चाहिँ है, फोटो प्रदर्शनी भइरहेछ यहाँ, त्यसको संयोजक नै उहाँले।
संयोजक। सेवक अभियानको अध्यक्ष हाम्रो राजीव भाइ यहाँ पुरा ए हाइकिङ गरेर आउनुभएको अरे।
धरानबाट हाइकिङ गरेर आएको थिएँ, त्यसो भए यो लागिरहेको मात्रै हो, त्यस्तो सम्बन्ध।
धरानमा एउटा हाइकिङको छुट्टै पहिचान दिलाउनु हुने हाम्रो राजीव हलुवा दाई आज पनि भेडेटार हाइकिङ गरेर आउनु भएको रहेछ।
हो, भेटेर आएको हामी 75 जनाको टिम थियौँ आज।
75जना।
हजुर हजुर, यो पुरानो र धरानबाट फुस्रे, फुस्रेबाट यो चिउरीबास, साँगुरीगढी, पाथिभरा मन्दिर हुँदै यहाँ आएको हामी लगभग 4 घन्टा लाग्यो।
ए 4 घन्टामै आइपुग्नु भयो।
हजुर, 4 घन्टा लाग्यो। 75 जना टोली यति केटाकेटी भएकोले नत्र त आज त 3 घन्टामै आउने, खास चाहिँ यो रुट 3 घन्टाको हो, तर यो अब अस्ति लेडिजहरू नयाँ पदयात्री पनि भएकोले गर्दा 4 घन्टामा आइपुग्यो।
हजुर। ए धन्न आइसक्नु हुँदो रहेछ 4 घन्टा।
त्यहाँ आएर हामीले एउटा विशेष काम के गर्यौँ भने आज पदयात्रा सँगसँगै पाथिभरा मन्दिरको सरसफाइ कार्यक्रम पनि गऱ्यौँ र पाथिभरा मन्दिर सरसफाइमा आज हामीसँग कोशी गाउँपालिका सुनसरीका केही एउटा मतलब अरू समुदायका मुस्लिम समुदायका पदयात्री भाइहरू पनि थियो, उहाँहरूले पनि मतलब पाथिभरा मन्दिरलाई एउटा धार्मिक सद्भावको हिसाबले सरसफाइ गरेर जानुभयो, एउटा गर्वको कुरा हो यो चाहिँ।
हजुर हजुर हजुर।
हस्, धन्यवाद।
हजुरको दोकान हो?
हो भन्नु, हो भन्नु।
साह्रै सजाएर राख्नु भएछ त, साह्रै राम्रो सजाएर राख्नु भएछ। यो कुन छुर्पी हो बाजे? यो
गाईको छुर्पी।
के को छुर्पी हो यो? होइन यो के को छुर्पी? के को छुर्पी हो यो? चौरीको। ए हस्, ल ल बाजे। अनि कति वर्ष पुग्नु भयो? कति वर्ष? 75 वर्ष? ए हस् हस्। यहाँ तोङ्बाको भाँडा,
तोङ्बाको भाँडा।
यो चाहिँ के हो?
यो चाहिँ ससेज, यो याङबेन
ससेस। ससेस अनि याङबेन। पक्कै लिम्बूको परिकार होइन यो, खानेको परिकार तोङ्बा।
तोङ्बा।
ल हाम्रो भेडेटारको साथीलाई भेटिरहेको छु, भेडेटारैको लोकल बासिन्दा, मेरो साथी, कलेज पढ्दाको साथी। अनि यहाँ के छ हौ अहिले पहिलाको अन्तरालमा अहिले विकासहरू, मान्छेको पर्यटकहरू आउने क्रमहरू के वृद्धि भइरहेछ, परिवर्तनहरू यहाँ विकासहरू के के भइरहेछ, यसो जानकारी दिनु न।
पहिलाको तुलनामा चाहिँ अहिले धेरै भेडेटार चाहिँ डेभलपमा गइरहेछ। जस्तै गरेर अब यहाँनिर फुड फेस्टिभल हरेक वर्ष चलिरहेछ। यसपालि अब आठौँ वर्ष लागिसक्यो। त्यो बाहेक चाहिँ अब यहाँनिर पर्यटकहरूलाई चाहिँ विशेष गरी अब नयाँ नयाँ गन्तव्यहरूको खोजीदेखि लिएर नयाँ नयाँ ठाउँहरूको खोजी, जस्तै अब भेडेटारमा आएर चाहिँ के गर्ने भन्दाखेरि पर्यटकहरू चाहिँ विशेष गरेर अहिले यहाँ चाहिँ दुईवटा जिपलाइनहरू चाहिँ बनिरहेको अवस्थामा छ। एउटा चाहिँ यहीँनिर हाम्रो चोककै छेउमा छ भने एउटा चाहिँ यहाँदेखि 2 किलोमिटर पर्तिर एउटा चाहिँ हाम्रो कार्की छापमा चाहिँ ल्यान्डिङ हुने गरेर त्यो काम चाहिँ एकदम तीव्र गतिमा चाहिँ बढिरहेछ।
ए भनेपछि अब यहाँ एडभेन्चर पनि हुने भयो यो ठाउँमा।
हजुर, एडभेन्चर एकदम, किनभने अब बाहिरबाट आउने विशेष गरी यहाँ आउने भनेको भारतीय पर्यटकहरू धेरै हुन्छन्।
ल
उनीहरूको लागि चाहिँ सायद मलाई लाग्छ त्यो चाहिँ एउटा एडभेन्चर एकदम साहसिक खेल पनि हुनसक्छ।
जस अब यहाँ भिजिट गर्न आउनेलाई नयाँ प्लस पोइन्ट, नयाँ फाइदा होइन?
हजुर, नयाँ प्लस।
पहिला अब आइरहेको सधैँ गरिरहेको कामभन्दा एउटा अर्को साहसिक खेल, त्यो रमाइलो हुने भयो।
हजुर।
Okay, thank you. Saptakoshi हामी देखिरहेछौँ, घाम टल्किरहेको।
लु यो भेडेटारमा पनि अब चाहिँ यहाँ पोसाकहरू विभिन्न जात वेशभूषाको पोसाकहरू लगाएर यहाँ फोटो खिच्नको लागि उपलब्ध गराइएको रहेछ। यो नयाँ खबर, नयाँ कुरो, निकै राम्रो आफ्नो।
ताली दिनुहोला अमरजीको लागि।
ओके वेल, अब भेडेटारको वरिपरि परिक्रमा गरेर एकछिन बसेर खाजासाजा खाएर बस्दाखेरि अब रात झ्याप्पै परिहाल्यो र अब घरतिर लाग्ने बेला भइरहेछ र हामीले निकै इन्जोय गऱ्यौँ। आज धेरै उयो थिएन, घुम्न आउने आगन्तुक पाहुनाहरू पर्यटकहरू त्यति नभए तापनि अब भोलिको दिन चाहिँ यहाँ बबाल हुन्छ भन्ने आश लिएको छु। पहिला लास्ट इयर पनि अब न्यु इयरमा त यहाँ प्रायः भेडेटारमा खुट्टा टेक्ने ठाउँ नै हुँदैन, तैमाथि अहिले फेस्टिभल छ। पक्कै पनि यहाँको माहौल, यहाँको अहिले जुन भइरहेको फेस्टिभलको सबैले भ्रमण गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
अब के अरे आएर 2020 को सुरुवात भेडेटारबाट के अरे
सबैलाई सबैलाई ह्याप्पी न्यु इयर होइन।
ह्याप्पी न्यु इयर है,
र सबैको दिन एकदम राम्रो होस्, वर्ष नै राम्रो बनोस्, यो जुन लास्ट इयर गएको भन्दा अझ राम्रो होस् भन्ने कामनाका साथै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। Okay, see you soon, bye bye.